नगरपालिकाका निवर्तमान प्रमुख राजन राज पन्तज्यूलाई शुभकामना मन्तव्य दिनुहुनको लागि म यो समय दिन चाहन्छु, जसले आफ्नो कार्यकालमा यस गोर्खा नगर इसाई समाज दर्ताको लागि अहम भूमिका खेल्नुभयो। म उहाँलाई यो समय दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ख्रिस्ट जन्मोत्सवको अवसरमा गोर्खा नगर इकाइ समाजद्वारा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, गोर्खा नगरपालिकाभित्रका सबै चर्चका पास्टरज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार, जय मसीह। यो ख्रिस्ट जन्मोत्सवको अवसरमा यहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रम मार्फत मलाई शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा म आयोजकलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू सबैलाई यो अवसरमा हार्दिक मङ्गलमय शुभकामना, साथै समाजलाई सत्मार्गमा लैजानका लागि यहाँहरूले जुन प्रयास, जुन मेहनत विगतदेखि नै गरिराख्नु भएको छ, आगामी दिनमा यो पर्वको अवसरमा यसलाई उत्साहपूर्ण बनाउँदै गर्दाखेरि, उमङ्गपूर्ण बनाउँदै गर्दाखेरि अझ अरू समाजलाई थप गतिशील बनाउने, समाजलाई थप अनुशासित बनाउने, समाजप्रतिको दायित्व बोध गराउने, आफ्नो राष्ट्र राष्ट्रियता प्रतिको दायित्व बोध गराउने अवसरको रूपमा यहाँहरू सबैले लिनुहुनेछ। मेरो हार्दिक शुभकामना छ। मलाई गौरव पनि लागेको छ यहाँहरूले यो गोर्खा नगर इसाई समाजले आज जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यसको विधिवत जन्म गराइदिने मौका मैले नगर प्रमुखको हैसियतले प्राप्त गरेको थिएँ। धेरै समस्याका बावजुद पनि, धेरै अप्ठ्याराका बावजुद पनि, धेरै कागजपत्रहरू नियम कानुन हेरिँदै गर्दाखेरि पनि कम्तीमा यो धार्मिक स्वतन्त्रता भएको मुलुकमा सबै धर्मावलम्बीहरू सबैले आफ्नो आस्था अनुसार आफ्ना धर्महरू मान्ने अधिकार हुन्छ। धर्म मान्ने मात्रै होइन, सङ्गठित हुने अधिकार पनि हुन्छ। त्यो सङ्गठित हुने अधिकारलाई स्थानीय सरकारले सम्मान गर्नुपर्छ भनेर मैले मेरो पालामा नगर इसाई समाजको स्थापना र प्रमाणपत्र दिने जुन अवसर मैले प्राप्त गरेको थिएँ, मैले आजको यो कार्यक्रम मार्फत आफूलाई गौरवान्वित भएको महसुस पनि मैले गरेको छु। साथसाथै मैले यो भन्नै पर्छ, म स्थानीय सरकारको प्रमुख हुँदै गर्दा स्थानीय सरकारको दायित्व सबै चर्चलाई पनि त्यही ढङ्गबाट हेर्ने, मन्दिरलाई पनि त्यही ढङ्गबाट हेर्ने, गुम्बालाई पनि त्यही ढङ्गबाट हेर्ने थियो। विगतमा यहाँ गोर्खा नगरपालिकाभित्र, अन्यत्रको मलाई थाहा छैन, गोर्खा नगरपालिकाभित्रको एउटै मात्रै चर्चले पनि सरकारको सरकारी अनुदान पाएको अवस्था थिएन। तर म आएको 74 सालमा म निर्वाचित भएर आइसके पछाडि 74 सालकै पहिलो बजेटमा यो चर्चलाई सम्बोधन गर्ने गरी मैले बजेट विनियोजन गरेको थिएँ, जसका कारणले गर्दाखेरि मलाई त्यो पनि गौरव लाग्छ। आज हरेक चर्चहरू केही न केही भए पनि राम्रो अवस्थामा पुगेका छन् भन्ने मैले अनुभूति गरेको छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
म त्यो गौरव आजको दिनमा त्यो गौरवको अनुभूति गर्न चाहन्छु। साथै म आउँदै गर्दाखेरि क्रिस्चियन समुदायले मान्ने, यत्रो समुदायले मान्ने जुन पर्व छ क्रिसमस, त्यो क्रिसमसको राष्ट्रिय बिदा कटौती गरिएको अवस्था थियो। हाम्रो अधिकार क्षेत्र त अन्यत्र त थिएन, तर गोर्खा नगरपालिकाको क्यालेन्डरमा व्यवस्थापन गर्न लगाएर क्रिस्चियन समुदायले मान्ने क्रिसमस पर्वको दिनमा सार्वजनिक बिदा यो नगरपालिकाभित्र सार्वजनिक बिदा दिने जुन प्रथा मैले कायम गरेको थिएँ त्यसमा मलाई गर्व छ। आगामी दिनमा पनि अहिलेको स्थानीय सरकारले पनि यो पदचिन्हलाई पक्कै पनि हिजो यो समुदाय स्थापना गर्दै गर्दाखेरि यहाँहरूले निर्माण गर्नुभएको समितिमा कोषाध्यक्ष बन्नुभएको मसली माया थोकर अहिलेको उपप्रमुख हुनुहुन्छ। पक्कै पनि त्यो अभिभावकत्व झन् आफ्नै समुदायको एउटा व्यक्ति त्यो ठाउँमा पुग्दै गर्दाखेरि तपाईँले त्यो अभिभावकत्व प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र साथसाथै 79को निर्वाचन हुँदै गर्दाखेरि म निर्वाचनमा मेयरमा चुनाव लड्दै गर्दाखेरि मेरो उपमेयरको रूपमा एकापट्टि राखेर मैले चुनाव हारौँला जितौँला, तर मसली माया थोकरलाई चुनाव जिताउनुपर्छ। ऊ एउटा पिछडिएको समुदायको के अरे एउटा अग्रभागमा पुर्याउनुपर्छ भन्ने मान्यता मैले राखेको थिएँ, जसका कारण उहाँ त्यो पदमा पदासीन हुनुहुन्छ। तपाईँहरू सबैलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु यो कार्यक्रम मार्फत। आगामी दिनमा पनि यो समुदायलाई उत्थान गर्ने कुरामा हाम्रा कुनै कसरहरू, चाहे त्यो व्यक्तिगत रूपमा होस् चाहे त्यो सामूहिक रूपमा होस्, कुनै कसरहरू बाँकी रहने छैनन्। धेरै चर्चहरूमा समस्याहरू आएको हामीले देखेका छौँ, तर त्यो समस्याहरू फुकाउनका लागि सबैभन्दा पहिला स्थानीय सरकार अगाडि बढ्न सक्नुपर्दछ। तपाईँहरूको चर्च, तपाईँहरूको जुन सम्पत्तिलाई व्यवस्थापन गराउनका लागि राज्यको तर्फबाट एउटा ठोस नीति कार्यक्रमहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो ढङ्गबाट जान सकेका अवस्थामा मात्रै बल्ल राज्यले यो समुदायलाई अपनत्व बोध गरेको अनुभूति तपाईँहरूलाई हुन्छ। त्यो ढङ्गबाट जानका लागि पनि म यो कार्यक्रम मार्फत आदरणीय मुख्यमन्त्री ज्यूलाई पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। म चुनाव हार्दै गर्दाखेरि पनि मैले ल्याएको 7200 मतको पनि सम्मान हुने गरी म यहाँ यो कुरा राखिराखेको छु। तपाईँले तपाईँको कार्यकालमा स्थानीय सरकार र प्रदेश सरकारले सँगै यो बारेमा कानुन निर्माण गर्नका लागि सङ्घीय सरकारलाई घचघचाइदिएका खण्डमा पक्कै पनि त्यो कानुन निर्माण भएर क्रिस्चियन समुदायले सधैँभरि तपाईँलाई सम्झिनेछन्, तपाईँप्रति गर्व गर्नेछन्। यही आशा र विश्वासका साथ फेरि एकपटक यो कार्यक्रममा बोलाइदिनु भयो, त्यसका लागि पनि धन्यवाद र यहाँहरूलाई शुभकामना दिने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरूको उत्साहमा सँगै रम्ने जुन अवसर दिनुभयो, त्यसका लागि हार्दिक हार्दिक आभार प्रकट गर्दै फेरि पनि एकपटक शुभकामना।